प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ। अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि यो सरकार सुशासनतर्फ होइन, सुशासन कसरी प्रदान गर्ने भन्ने कुरा होइन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने कुरा होइन, सेवा प्रवाहलाई तीव्र कसरी बनाउने भन्ने कुरा होइन, विकास निर्माणको कामलाई गति कसरी दिने भन्ने कुरा होइन, कुन कामलाई पहिलो प्राथमिकता दिएर लाग्ने भन्ने कुरा पनि छैन। अनि सबै कुराहरूको गहिरो छानबिन गर्ने पनि होइन, गहिरो अध्ययन गर्ने पनि होइन। जसले गहिरो अध्ययन गर्दैन, जसले अनुसन्धान गर्दैन, जसले खोजबिन गर्दैन, समस्याहरूको पहिचान गर्दैन, समस्याको कारण खोज्दैन, समाधानका उपायहरू पत्तो लगाउँदैन, त्यसले गरी खाँदैन। देशको गम्भीर समस्याप्रति गम्भीर हुनुपर्नेमा देखिँदैन। अहिलेको सरकार त्यस्तो हिसाबले गई बढिरहेको देखिँदैन। अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के होला त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 6वटा अध्यादेशले यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलुनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ। अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन।
त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि हामी त्यो पर्खेर बसिरहेका छौँ।